नेपाल सरकार अर्थ मन्त्रालय अन्तर्गतको भन्सार विभागबाट आज 660 जनाको माग सङ्ख्यामा बिज्ञापन भएको छ। आज विक्रम सम्वत 2077 साल 12 महिना 16 गते भन्सार नियमावली 2064 को नियम 37 उपनियम 1 बमोजिम भन्सार एजेन्टको इजाजत पत्रको लागि ध्याय बमोजिम योग्यता पुगेका व्यक्तिबाट दरखास्त आह्वान गरिएको छ। तोकिएको आवश्यक न्यूनतम योग्यता इच्छुक व्यक्तिले यस विभागको वेबसाइट www.customs.gov.np मा रहेको भन्सार एजेन्टको अनलाइन दरखास्त प्रणालीबाट यो लिङ्क मार्फत हामीले दरखास्त दिनुपर्नेछ भनेको छ। बिज्ञापन नम्बर यहाँ रहेको छ 001-2077-78, माग पद सङ्ख्या 660 रहेको छ। यसको आवश्यक न्यूनतम योग्यता 21 वर्ष उमेर पुगेको नेपाली नागरिक भएको हुनुपर्नेछ अनि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सो सरह उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी कम्तीमा 3 महिनाको आधारभूत तालिम लिएको हुनुपर्नेछ। नेपाल सरकारलाई तिर्न बुझाउन पर्ने रकम बाँकी नभएको हुनुपर्नेछ। अर्को छ कुनै पनि फौजदारी अभियोगमा अदालतबाट कसुर प्रमाणित नभएको हुनुपर्नेछ भनेर भनेको छ। यसमा परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुन्छ। यसमा परीक्षाको किसिम कस्तो हुन्छ भनेपछि लिखित र अन्तर्वार्ता हुन्छ। परीक्षा केन्द्र, यसको परीक्षा केन्द्र मात्र काठमाडौँ उपत्यकाभित्र मात्र हुन्छ भनेर भनिएको छ। यसको दरखास्त दस्तुर 3000 रहेको छ र यसको दरखास्त दिने अन्तिम मिति 2078 साल 1 महिना 5 गतेसम्म छ र यसको दोब्बर दस्तुर भनेको 1 महिना 12 गतेसम्म हामीले 6000 तिरेर फर्म भर्न सक्छौँ भनेको छ। अर्को रहेको छ उमेरको कुरा गर्ने हो भने उम्मेदवारको उमेरको हद भन्ने हो भने 21 वर्ष पुरा भएको हुनुपर्नेछ भनेर भनेको छ। र यसको दरखास्त बुझाउने स्थान विधि कस्तो प्रकारको छ भन्दा विभागको अनलाइन दरखास्त प्रणालीबाट फारम र आवश्यक कागजात सङ्कलन गरी पेश गर्ने। लिखित परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूले अन्तर्वार्ताका लागि उपस्थित हुनु अगावै भन्सार नियमावली 2064 को अनुसूची 5 बमोजिमको दरखास्त फारम भरी पेश गर्नुपर्नेछ भनेको छ। दरखास्त स्वीकृत भएपछि उम्मेदवारहरूको परीक्षा प्रवेशपत्र अनलाइनबाट सिस्टमबाटै प्रिन्ट गरी लिनुपर्नेछ भनेर भनिएको छ। अब हामीले दरखास्त दस्तुर बुझाउने यहाँ दुईटा तिनवटा विधि छन्। एउटा भनेको राष्ट्रिय वाणिज्य ब्याङ्कको खातामा गएर जम्मा गर्ने, एउटा भनेको सिधै यो तपाईँको कनेक्ट आइपिएस मार्फत बुझाउन सकिनेछ। यसको चाहिँ यहाँ कार्यालय कोडहरू, राजस्व सङ्केत नम्बरहरू पनि दिएको छ, यसलाई ख्याल गर्नुहोला। अब अपलोड गर्नुपर्ने कागजातहरू भनेको यसमा के भनेको छ भने नेपाली नागरिकताको प्रमाणपत्र चाहियो हैन, न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्र। अब हामीलाई चाहिँ यहाँ स्नातकको भनेको छ हैन, त्यसैले चाहिँ हामीलाई स्नातकको चाहियो। अनि कम्प्युटर तालिमको प्रमाणपत्र चाहियो भनेपछि 3 महिनाको कम्प्युटर तालिमको पनि प्रमाणपत्र हामीले अपलोड गर्नुपर्नेछ भनेर यहाँ भनिएको छ। अब यसको परीक्षाको मिति भनेको हाम्रो पछि वेबसाइटमै राख्नेछ भनेर भनिएको छ, या गोरखापत्रको दैनिक पत्रिकामा प्रकाशन गर्ने भनेर भनिएको छ। अब हामीलाई यो परीक्षाको किसिम भनेर लिखित र अन्तर्वार्ता भन्यो साथीहरू। अब यसको पाठ्यक्रम हेरौँ साथीहरू। अब यसको पाठ्यक्रममा के छ भने साथीहरू, भन्सार एजेन्टको पाठ्यक्रम हेरौँ साथीहरू। यसमा खण्ड कबाट चाहिँ 40 अङ्कभार सहित अन्तर्राष्ट्रिय व्यापार तथा भन्सार प्रक्रियाबाट रहेको छ। यो टिक लाउने क्वेसन हो साथीहरू, यो विषयगत नभएर वस्तुगत प्रश्नहरू आउँछ यसमा। यसमा भनेको छ 1.1बाट यो प्रज्ञापन सम्बन्धी जानकारी भयो, अनि त्यसपछि 1.2 मा निकासी तथा पैठारीको लागि आवश्यक पर्ने कागजात सम्बन्धी जानकारी भयो, 1.3 मा मालवस्तुको भन्सार मूल्याङ्कन सम्बन्धी जानकारी भयो साथीहरू, 1.4 मा मालवस्तुको वर्गीकरण हार्मोनाइज्ड प्रणाली सम्बन्धी व्यवस्था भयो साथीहरू, 1.5 मा मालवस्तु घोषणा सम्बन्धी व्यवस्था भयो, 1.6 मा अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग हुने शब्दावलीहरू सम्बन्धी जानकारी भयो, अनि त्यो 1.7 मा बन्डेड वेयरहाउस सम्बन्धी व्यवस्था भयो हैन, बन्डेड वेयरहाउस सम्बन्धी व्यवस्था भयो, 1.8 मा नगद धरोटी राखी मालवस्तु निकासी तथा पैठारी सम्बन्धी व्यवस्था भयो साथीहरू, यस्तै 1.9 मा भन्सार एजेन्ट सम्बन्धी व्यवस्था भयो साथीहरू। यस्तै गर्दै 1.14 सम्म हाम्रो खण्ड क चाहिँ यसबाट 40 अङ्कभार सहितको प्रश्नहरू सोध्दो रहेछ साथीहरू। अब खण्ड 2 मा नेपालको कानुन सम्बन्धी अङ्क भार 30 रहेको छ साथीहरू। यसमा कानुनमा हामीले पढ्नुपर्छ, हामीले ऐन नियमहरू के के पढ्नु पर्यो भने साथीहरू नेपालको संविधान पढ्नु पर्यो, भन्सार सम्बन्धी ऐन 2064 नियमावली 2064 पढ्नु पर्यो, अनि त्यसपछि अर्को पढ्नु पर्यो आर्थिक ऐन पढ्नु पर्यो 2077, निकासी पैठारी नियन्त्रण ऐन 2013 पढ्नु पर्यो, अनि मूल्य अभिवृद्धि कर पढ्नु पर्यो साथीहरू, यसको नियमावली पनि पढ्नु पर्यो, अनि अन्तशुल्क ऐन 2058 पढ्नु पर्यो हैन साथीहरू, शुल्क नियमावली 2059 पढ्नु पर्यो, अनि राजस्व चुहावट सम्बन्धी ऐन हामीले यसमा पढ्नु पर्यो साथीहरू। अब यसमा अर्को के छ भने साथीहरू, अब लिखित परीक्षाको पाठ्यक्रममा हैन अझै पनि हामीले अझ के के ऐनहरू थप पढ्नु पर्यो भनेपछि साथीहरू यसमा विदेशी विनिमय नियमित गर्ने ऐन 2019 पढ्नु पर्यो, उपभोक्ता संरक्षण ऐन 2075 पढ्नु पर्यो, सम्पत्ति शुद्धिकरण सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 पढ्नु पर्यो हैन, यसको नियमावली पनि 2073 पनि पढ्नु पर्यो साथीहरू, आयकर ऐन 2058 59 पढ्नु पर्यो, खाद्य ऐन 2023 पढ्नु पर्यो साथीहरू, पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 पढ्नु पर्यो साथीहरू, बिरुवा संरक्षण ऐन 2064 पढ्नु भनेपछि यसमा 15-16वटा ऐनहरू हामीले पढ्नु पर्यो साथीहरू। अब 40 70 80 90 भनेपछि अब यसमा 20, यसको अङ्कभार कति छ भने साथीहरू भन्सार सम्बन्धी विषयहरूको चाहिँ अङ्कभार 20 रहेको छ साथीहरू। खण्ड 3 मा यसमा के रहेको छ भनेपछि नेपालको भन्सार प्रशासन सम्बन्धी जानकारी हेर्नु पर्यो, नेपालको अन्तर्राष्ट्रिय व्यापारको अवस्था हेर्नु पर्यो हैन, अनि भन्सार स्वचालन प्रणाली हैन सम्बन्धी जानकारी गर्नु पर्यो, विशेष आर्थिक क्षेत्र SEZ को बारेमा जान्नु पर्यो साथीहरू, अनि भन्सार सुधार तथा आधुनिकीकरण रणनीति र कार्ययोजनाहरूका कुराहरू हेर्नु पर्यो साथीहरू, निकासी पैठारीका कुराहरू हेर्नु पर्यो, निकासी पैठारी मालवस्तु प्रयोगशाला परीक्षण तथा व्यवस्था सम्बन्धी जानकारी हेर्नु पर्यो। हाम्रो अहिलेसम्म 90 भयो भनेपछि अब हाम्रो खण्डका 4 लास्टमा हाम्रो के छ भनेपछि 10 भाग 10 मार्क्सको हाम्रो यसमा अन्तिममा रहेको छ। यसमा हामीले के के पढ्नु पर्यो साथीहरू, विश्व व्यापार सङ्गठन WTO पढ्नु पर्यो साथीहरू, अनि त्यस WCO पढ्नु पर्यो हैन, ATA कार्नेट पढ्नु पर्यो साथीहरू, ECTS पढ्नु पर्यो, VCTS का कुराहरू पढ्नु पर्यो हैन, भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम हैन, अनि त्यसपछि CTD का कुराहरू पढ्नु पर्यो, अनि त्यसपछि इमेल इन्टरनेटका कुराहरू भइहाल्यो साथीहरू, त्यसपछि चाहिँ कम्प्युटरका केही कुराहरू हैन, कम्प्युटरका आधारभूत एप्लिकेसनहरू, अब एप्लिकेसनहरूको बारेमा जानकारी हुनु पर्यो, अनि समसामयिक विषयहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ साथीहरू। अब यसरी हाम्रो टोटल हाम्रो तपाईँको साथीहरू 100 मार्क्सको चाहिँ प्रश्नहरू यसरी सोध्दो रहेछ साथीहरू। र साथीहरू यसबाट हाम्रो टोटल 50 प्रश्न सोध्छ, अङ्कवार यसको प्रत्येक प्रश्नको 2 हुन्छ र हाम्रो यसको लागि हाम्रो समय हुन्छ साथीहरू, समय हुन्छ यसको जम्मा हामीलाई 1 घन्टा। साथीहरू यसको एउटा मैले नमुना प्रश्न देखाउँछु साथीहरू। यसको नमुना प्रश्न कस्तो छ भने साथीहरू भन्सार एजेन्टको, जस्तै साथीहरू यसमा नेपालको वस्तु वर्गीकरण सम्बन्धी हार्मोनाइज्ड प्रणाली कहिलेदेखि प्रयोगमा आएको भनेर यसमा 4वटा अप्सन दिन्छ साथीहरू। यसमा हामीले सही विकल्प हामीले यस्तै छान्दै यसमा 50वटा प्रश्नहरू सोध्छ साथीहरू। 50वटा प्रश्नको अङ्कभार प्रत्येक प्रश्नको चाहिँ 2 रहेको हुन्छ र यसरी 100 नम्बरको अङ्कभारको हाम्रो लिखित परीक्षा हुन्छ र हाम्रो यसको 20 नम्बरको चाहिँ हाम्रो अन्तर्वार्ता हुन्छ, 20 नम्बरको अन्तर्वार्ता, टोटल यसको चाहिँ 120 मार्क हुन्छ साथीहरू। साथीहरू यस्तै भिडियो हेर्नको लागि फेरि फेरि पनि मैले यस्तै विज्ञापनहरू सधैँ लिएर आउँछु, त्यसको लागि तपाईँले मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यस भिडियो मन परेको खण्डमा यस भिडियोलाई लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, साथै सबै साथीहरूमाझ सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै साथीहरू यस भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद।